नेपालका सबै संस्कृतिहरूभन्दा नेवार संस्कृति पुरानो, स्थापित र विगत पनि भएको, निरन्तरता पनि भएको र वर्तमान पनि अहिले अत्यन्त आकर्षक संस्कृतिको रूपमा विश्वमा चिनिएको संस्कृति हो। त्यसको एउटा अभिन्न अङ्गको रूपमै यो ज्यापू समाज, ज्यापू संस्कृति, यो चिज पनि एउटा हो। यसलाई अगाडि बढाउनु पर्दछ, यसलाई राख्नु पर्दछ। यही कुरालाई ध्यानमा राखेर मैले अथवा हामीले मन्त्री परिषदबाट देशमा अलिक आर्थिक अवस्था त्यति राम्रो नभए तापनि यस कार्यक्रमका लागि भनेर 10 लाख रुपैयाँ मन्त्री परिषदले सहयोग गरेको छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु। यसको अक्षय कोष, यसका लागि अक्षय कोषमा योगदान गर्ने सरकारको विचार छ, तर अहिलेको स्थितिमा अलिक अप्ठ्यारो अवस्था भएको हुनाले त्यसलाई अलिकति समय हामीले पर्खिनु परेको छ। तपाईहरूको संस्कृति, तपाईहरूको गुठी, तपाईहरूका अरू विभिन्न सांस्कृतिक पक्षहरू, तपाईहरूका बाजागाजा, तपाईहरूको पहिरन, यी सबै कुरा, तपाईहरूका गाना, तपाईहरूका बाँसुरीहरू, तपाईहरूका धिमे, तपाईहरूका लाखे, यो विश्वमा बेग्लै ढङ्गको परिचय स्थापित गरेका बाजागाजा, संस्कृति, परिकार सबै कुरा छ। आफ्नो अनौठो खालको सांस्कृतिक परम्परा छ, जुन सांस्कृतिक परम्परा निरन्तरदेखि चलिआएको छ। म तपाईहरूलाई यो राष्ट्रिय गौरव बढाउनु भएकोमा, तपाईहरूले आफ्नो संस्कृतिको जगेर्ना मात्रै गर्नुभएको छैन, यो राष्ट्रिय संस्कृति हो। हाम्रा सबै संस्कृति मिलाएर हाम्रो राष्ट्रिय संस्कृति हुन्छ। समग्र राष्ट्रिय संस्कृतिको एउटा बलियो आधार, बलियो अङ्ग नेवार संस्कृति हो र त्यसको ज्यापू संस्कृति, सभ्यता, कला यो एउटा पक्ष हो। यसलाई जगेर्ना गरेर, यसलाई रक्षा गरेर, यसलाई निरन्तरता दिएर, यसप्रति हीनता भाव होइन, गौरव गरेर र आफ्नो मर्यादित संस्कृति, मर्यादित सभ्यता, यस कुरालाई निरन्तरता दिँदै तपाईँहरू जसरी आउनुभएको छ, यो प्रशंसा योग्य छ, गौरवपूर्ण छ। मैले आज पुरस्कृत हुने साथीहरूलाई, महिला तथा पुरुष दुवैलाई नेवा, लिटल नेवा, के अरे नेवा के मिस नेवा पनि होइन, सानो बच्ची नेवा, लिटिल नेवा, लिटिल नेवादेखि लिएर ज्येष्ठ नागरिक हुन हुन लागेका या भइसकेका नेवासम्म सम्मानित भएको देखेँ विभिन्न विधामा, विभिन्न क्षेत्रबाट। मलाई अत्यन्त हर्ष लागेको छ। यसै गरी ज्यापू समाजका दाजुभाइ दिदीबहिनीहरूलाई उन्नति, प्रगति र सफलताको लागि सम्मानित गर्दै जान पाइयोस्। सफलता प्राप्त गर्नुभएकोमा, समाजले तपाईँहरूको कामको रिकग्निसन दिएकोमा, तपाईँहरूलाई प्रशंसा गरेकोमा, सम्मान गरेकोमा म सम्मानितहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र भविष्यका लागि शुभकामना भन्न चाहन्छु। कसैले कुन विधामा प्रगति गर्नुभएको छ, सफलता देखाउनु भएको छ, कसैले कुन विधामा, कसैले टिचिङमा, कसैले लिपिमा, कसैले भाषामा, कसैले अन्य वाद्यवादनहरूमा, कसैले नृत्यमा, कसैले गायनमा, अनेक चिजमा देखाउनु भएको छ, कसैले पत्रकारितामा देखाउनु भएको छ। यी सबै विधाहरूमा जसले यो योगदान गरेर आज सम्मानित हुनुभएको छ, सबैलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु।